ओके, यहाँहरूलाई जय मसीह छ। यो बिहानको डिभोसनल सेवामा यहाँहरूलाई म स्वागत गर्न चाहन्छु र हामी आउनुहोस् बाइबलको एउटा खण्डबाट हामी हेर्नेछौँ। मर्कुसको पुस्तक 4 अध्यायको 35 देखिबाट 41 सम्म खण्डलाई हेर्नेछौँ र हामी यसबाट आशिषित हुनेछौँ है त। आउनुहोस् हामी यसलाई पढौँ। अनि त्यही दिन साँझ परेपछि उहाँले तिनीहरूलाई भन्नुभयो, लौ हामी पारिपट्टि जाउँ। अनि भिडलाई बिदा दिएपछि तिनीहरूले उहाँलाई जस्तो उहाँ डुङ्गामा हुनुहुन्थ्यो त्यस्तै लिएर गए। अनि उहाँका साथमा अरू साना साना डुङ्गा पनि थिए। अनि एउटा ठुलो आँधी चल्यो र छालहरू डुङ्गामाथि बजारिए। यसो हुँदै त्यो अब पानीले भरियो। अनि उहाँ चाहिँ जहाजको पछिल्लो भागमा सिरानीमा सुत्नु भएको थियो। अनि तिनीहरूले उहाँलाई बिउजाए र उहाँलाई भने, हे गुरु, हामी नष्ट भइरहेछौँ, के तपाईँ वास्ता गर्नुहुन्न? अनि उहाँ उठ्नुभयो र बतासलाई हकार्नुभयो अनि समुद्रलाई भन्नुभयो, चुप लाग, शान्त हो। अनि बतास थामियो र एकदमै शान्त भयो। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन यसरी डराउँछौ? तिमीहरूसँग विश्वास छैन कसरी? अनि तिनीहरू साह्रै डराए र आपसमा भने, यहाँ त कस्ता किसिमका मानिस हुनुहुँदो रहेछ, बतास र समुद्रले पनि यहाँको आज्ञा पालन गर्दा रहेछन्। हामीले यहाँनिर भर्खरै जुन खण्डलाई अध्ययन गऱ्यौँ, यहाँनिर चाहिँ येशू ख्रीष्टले आँधीलाई चाहिँ उहाँले शान्त पार्नु भएको कुराहरू हामी देख्न सक्दछौँ। होइन, प्राकृतिक नियममाथि होइन उहाँको अधिकार छ। होइन, प्राकृतिक कुराहरूले पनि होइन उहाँको आज्ञालाई मान्दछन्, होइन येशू ख्रीष्टको आवाजलाई होइन उनीहरूले सुन्दछन्, होइन। अनि यो आश्चर्य कर्म चाहिँ हामी यहाँनिर येशू ख्रीष्टले गर्नुभएको देख्न सक्दछौँ। भनेपछि प्राकृतिक चिजहरूले चाहिँ होइन, प्राकृतिक चिजहरूले पनि येशू ख्रीष्टको आवाजलाई उनीहरूले सुन्दछन् भने होइन हामी त झन् उहाँको वचन सुन्नको निम्ति होइन कति महत्त्वपूर्ण हुन सक्दछ त होइन। जसरी प्राकृतिक चिजले चाहिँ उहाँको आवाजलाई सुन्छ, उहाँको आज्ञालाई उनीहरूले मान्छ भने होइन हामी त झन् उहाँको स्वरूपमा बनिएका व्यक्तिहरू हौँ। होइन, हामीले झन् उहाँको वचनलाई सुन्नु र त्यसलाई पालना गर्नु अत्यन्तै होइन महत्त्वपूर्ण हुँदछ। होइन, प्राकृतिक चिजहरूले होइन समुद्रको आँधीले होइन येशू ख्रीष्टको आवाजलाई उनीहरूले सुन्यो र त्यसपछि चाहिँ होइन ऊ चाहिँ त्यहाँनिर शान्त भएको कुराहरू हामी देख्न सक्दछौँ। र यहाँनिर चेलाहरू चाहिँ होइन चेलाहरूलाई येशू ख्रीष्टले पारिपट्टि जाउँ भनेर चाहिँ उहाँले भन्नुहुन्छ र उहाँ चाहिँ होइन डुङ्गामा निदाउनुहुन्छ, कारण उहाँ मानिस पनि हुनुहुन्थ्यो, होइन उहाँ परमेश्वर नै हुनुहुन्थ्यो, होइन उहाँ मानिस पनि हुनुहुन्थ्यो। अनि उहाँलाई पनि थकाइ लाग्थ्यो, उहाँलाई तिर्खा लाग्थ्यो, उहाँलाई निन्द्रा लाग्थ्यो। अनि यही क्रममा चाहिँ उहाँ चाहिँ डुङ्गामा निदाउनु भएको छ। र भजन सङ्ग्रह 121 अध्याय हेर्ने हो भने चाहिँ होइन त्यहाँनिर परमेश्वर चाहिँ कहिले पनि निदाउनुहुन्न, होइन उहाँले चाहिँ हामीलाई वास्ता गर्नको निम्ति उहाँ चाहिँ कहिले पनि निदाउनुहुन्न भनेर त्यहाँनिर भनिएको छ। तर यो कन्टेक्स्टमा हेर्ने हो भने होइन येशू ख्रीष्ट चाहिँ मानिस पनि हुनुहुन्थ्यो र उहाँलाई निन्द्रा पनि लाग्थ्यो। अनि यसको मतलब चाहिँ होइन उहाँले चाहिँ केही पनि देख्नुभएको छ छैन भन्ने होइन, होइन उहाँले होइन सबै कुराहरू उहाँले देख्नुहुन्थ्यो, तर उहाँको मानवत्वमा चाहिँ उहाँ चाहिँ निदाउनु भएको थियो। र यहाँ चाहिँ उहाँका चेलाहरू चाहिँ होइन विशेष गरी डराएका छन्, जुन आँधीले गर्दाखेरि होइन जुन पानीको छालहरू उनीहरू चढेको डुङ्गामाथि आएको थियो, जसको कारणले गर्दाखेरि डुङ्गा चाहिँ डुब्नै लागेको थियो र उनीहरूले येशू ख्रीष्टलाई उठाउँछन् र येशू ख्रीष्टले होइन आँधीलाई होइन शान्त पार्दछन्। यो एउटा अद्भुत कुरा पनि हो होइन। उहाँका चेलाहरूले चाहिँ जब उनीहरूको डुङ्गा त्यहाँनिर डुब्न लागिरहेको थियो भने उनीहरूले आफै परिश्रम त्यहाँनिर गरेनन्, होइन उनीहरूले त्यो डुङ्गालाई कसरी त्यो आँधीबाट होइन उनीहरूले निकाल्ने होइन भनेर चाहिँ उनीहरूले आफैले परिश्रम गरेनन्, तर उनीहरूले येशू ख्रीष्टलाई त्यहाँनिर उठाएको कुराहरू हामी देख्न सक्दछौँ। एक हिसाबले भन्ने हो भने उनीहरू होइन समुद्रमा धेरै समयदेखि त्यहाँनिर यात्रा गरिरहेका व्यक्तिहरू थिए, होइन माछा मार्ने व्यक्तिहरू उनीहरू थिए, होइन उनीहरूसँग त्यो समुद्रको बारेमा राम्रो ज्ञान पनि थियो, तर पनि उनीहरूले आफैमा भरोसा गरेनन्, तर उनीहरूले येशू ख्रीष्टलाई त्यहाँनिर बिउजाए, होइन येशू ख्रीष्टलाई उनीहरूले त्यो आँधीमा आएको जुन किसिमको समस्या थियो।
उनीहरूले येशू ख्रीष्टलाई हैन सुनाएको कुराहरू हामी देख्न सक्दछौँ। र येशू ख्रीष्टले हैन एकदमै अलौकिक तरिकाले चाहिँ हैन त्यो आँधीलाई उहाँले शान्त पार्नुभयो हैन। उहाँले त्यहाँनिर एक शब्दमा हैन उहाँले भनेको एउटा शब्दमा नै हैन त्यहाँनिर चाहिँ हैन आँधी चाहिँ शान्त भएको कुराहरू हामी देख्न सक्दछौँ हैन। त्यसरी नै हैन हाम्रो विश्वासीको जीवनमा पनि हैन विभिन्न कुराहरूको आँधीहरू हाम्रो जीवनमा हुन सक्दछ हैन, आउन सक्दछन्। र त्यो आँधीहरूमा हामी जसरी चेलाहरूले येशू ख्रीष्टलाई पुकारे अनि त्यसरी नै हामी हाम्रो समस्याको आँधीहरूलाई, हाम्रो अभावहरूको आँधीहरूलाई हामी येशू ख्रीष्टलाई पुकारौँ अनि येशू ख्रीष्टले शान्त पार्नुहुन्छ, अनि येशू ख्रीष्टले शान्त पार्नुहुन्छ। अनि त्यस कारणले गर्दाखेरि यो बिहान हैन जुन खण्ड हामीले भर्खरै पढ्यौँ, मर्कुस 4:35 देखिबाट 41 सम्मको खण्ड हैन, जसरी येशू ख्रीष्टले त्यो आँधीलाई शान्त पार्नुभयो र आफ्नो चेलाहरूलाई त्यहाँनिर डुब्नै लाग्दा हैन उहाँले बचाउनु भयो। अनि त्यसरी नै हैन परमेश्वरले पनि हैन हाम्रो जीवनमा भएका आँधीहरूलाई, हाम्रो जीवनमा भएका हैन समस्याका, रोगका, हैन पीडाका, अशान्तिका आँधीहरूलाई उहाँले शान्त पार्न सक्नुहुन्छ, उहाँले शान्त पार्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी आफै हाम्रो अभावहरूलाई परिपूर्ति गर्नुभन्दा पनि हैन हाम्रा समस्याहरूलाई हामीले समाधान गर्नुभन्दा पनि हैन हामी चाहिँ येशू ख्रीष्टलाई पुकारौँ। अनि उहाँले भन्नुभएको छ, मलाई पुकार, म तिमीहरूलाई जवाफ दिनेछु हैन। मेरा हातहरू हैन तिमीहरूलाई बचाउन नसक्ने गरी छोटा भएका छैनन्, मेरा कानहरू तिमीहरूको प्रार्थनाहरू सुन्न नसक्ने गरी हैन बोधा भएका छैनन्, उहाँले भन्नुहुन्छ। अनि त्यस कारणले गर्दाखेरि यो बिहान आजको यो डिभोसनल सेवामा म यहाँहरू सबैजनालाई उत्साहित गराउन चाहन्छु। हाम्रा समस्याहरू, हाम्रा फिक्रीहरू, हाम्रा चिन्ताहरू हामी परमेश्वरकोमा लैजाउँ, किनकि हामीसँग अनुग्रहको सिंहासन छ। आमेन। ओके, आउनुहोस् हामी प्रार्थना गरौँ। येशू प्रभु, हामी हजुरलाई धन्यवाद भन्दछौँ। यो बिहान तपाईँ परमेश्वरले हामीलाई दिनुभयो र हामीलाई यो सुन्दर दिन तपाईँले देख्ने मौका र अवसर तपाईँले दिनुभयो। र जुन खण्डबाट आज हामीले हेऱ्यौँ कि हामी हाम्रो समस्याहरू राख्नको निम्ति तपाईँले एउटा अद्भुत ठाउँ तपाईँ परमेश्वरले राखिदिनु भएको छ। हाम्रो प्रार्थना सुन्नुहुने तपाईँ हुनुहुन्छ, हाम्रा समस्याहरू समाधान गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। र हाम्रो जीवनमा कति समस्याहरू आउँछन् हैन, ती समस्याहरू तपाईँले भलाइको निम्ति आउने अनुमति तपाईँ परमेश्वरले दिनुहुन्छ। र यो बिहान हामी तपाईँमा भरोसा गर्नको निम्ति, तपाईँमा हाम्रो समस्याहरू राख्नको निम्ति हामीले सिकेका छौँ। र प्रभु, हाम्रा विश्वासी जनहरूसँग कति समस्याहरू होलान्, जुन समस्याहरूले साँच्चै नै हामीलाई डुबाउँछ कि भनेर हामीले सोचिरहेका होलाौँ, तर पनि हामीसँग त्यहाँ एउटा यस्तो व्यक्ति हुनुहुन्छ जो चाहिँ तपाईँ येशू ख्रीष्ट हुनुहुन्छ, जसले आँधीलाई शान्त पार्न सक्नुहुन्छ, हाम्रा समस्याहरूलाई समाधान गर्न सक्नुहुन्छ। प्रभु, हाम्रा जीवनमा भएका, हाम्रा विश्वासी जनहरूको जीवनमा भएका सम्पूर्ण समस्याहरू हामी तपाईँको चरणमा लिएर आउँछौँ येशू प्रभुको नाउँमा, आमेन।